विकास निर्माणको काममा स्थानीयलाई नै जिम्मेवारी दिनुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। प्रचण्डसँग कीर्तिमानी आरोही निर्मल पूर्जाको भेट। सर्लाहीमा झडप हुँदा सांसद प्रमोद शाह घाइते। देश विकास गर्न र सुशासनमा एमाले अरू पार्टीभन्दा बढी प्रतिबद्ध रहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। माओवादीसँगको एकीकरणपछि एमाले सकिएको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको दावी। लुम्बिनीमा नेपाली कंग्रेसले माग्यो सरकारको नेतृत्व। महोत्सवमा पिङ भाँचिँदा 14 जना घाइते, 3 जना गम्भीर। निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चीन सरकारले नेपाल सरकारलाई आज हस्तान्तरण गर्ने। आज बेलुका देशका पहाडी भेगमा सुक्खा हावा चल्ने सम्भावना। दाङमा पानीमा डुबेर 2 जनाको मृत्यु। सञ्चारिका समूहको अध्यक्षमा विमला तुम्खेवा विजयी। अफगानिस्तानमा छात्रालाई स्कुल जानबाट रोक लगाइएको निर्णयप्रति अमेरिका असन्तुष्ट। युक्रेनको मारियोपोलमा रुसले गरेको गोलीबारीमा परी 300 जनाको ज्यान गयो। एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा पनि सन्दीपले पूरा गरे 50 विकेट र ओडिआईमा दिपेन्द्रको पहिलो शतक। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरिका महत्त्वपूर्ण समाचारहरू, ब्रेकिङ न्युज, न्युज अपडेटहरू, महत्त्वपूर्ण तपाईँलाई काम लाग्ने खबरहरू लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, हामीलाई देशभित्रबाट हेरिरहनु भएको छ अथवा विदेशबाट हेरिरहनु भएको छ, देशभित्रबाट हेर्नु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ त्यो कुरा लेखिदिनु होला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनु होला। दर्शक महानुभाव, यस्तै महत्त्वपूर्ण र ताजा समाचारहरू तपाईँलाई पढ्नका लागि हाम्रो वेबसाइट www.samacharparty.com login गर्नुहोला। हाम्रो फेसबुक पेज समाचार पार्टी लाइक गर्नुहोला। ट्विटर, टिकटक र इन्स्टाग्राममा समाचार पार्टी फलो गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आज दिनभरका महत्त्वपूर्ण समाचार सुरु गरौँ। विकास निर्माणको काममा स्थानीयलाई नै जिम्मेवारी दिनुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइको प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीयलाई विकासको जिम्मेवारी दिन आवश्यक रहेको बताउनु भएको छ। ललितपुरको भीमसेन मन्दिरको पुनर्निर्माण सम्पन्न भएको अवसरमा आयोजित समारोहमा बोल्दै प्रधानमन्त्री देउवाले स्थानीयहरूलाई नै विकास निर्माणको काम दिनुपर्ने बताउनु भएको हो। उहाँले विकास निर्माणको काम स्थानीय सरकारलाई दिएकोले प्रायजसो काम राम्रो र छिटो तथा गुणस्तरीय ढङ्गबाट सम्पन्न भएको पनि बताउनुभयो। प्रधानमन्त्री देउवाले भन्नुभयो, स्थानीयलाई नै विकासको काममा जिम्मेवारी दिन अति आवश्यक छ। अहिलेसम्म राम्रो काम भएको पनि छ, सबै ठाउँमा त भन्न सकिँदैन। ऐतिहासिक धाम र सांस्कृतिक दृष्टिकोणले भरिपूर्ण रहेको ललितपुर कला संस्कृतिको क्षेत्रले चिनिन्छ, उहाँको भनाइ छ। प्रधानमन्त्री देउवाले ललितपुर महानगरपालिकामा भएको विकास निर्माण स्तरमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा समेत नेपाल र नेपालीको परिचय फराकिलो बनाउन सहयोग पुग्ने विश्वास लिएको बताउनुभयो। 2072 सालको भूकम्पले भीमसेन मन्दिरमा क्षति पुर्याएको थियो। यस मन्दिरको पुनर्निर्माण स्थानीय व्यवसाय र दाताहरूको आर्थिक सहयोगमा भएको हो। 6 महिना 6 दिनमा 8000 मिटरभन्दा अग्ला 14वटा हिम चुचुराहरू आरोहण गरेर विश्व कीर्तिमान बनाएका आरोही निर्मल पूर्जाले पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेट गर्नुभएको छ। चितवनमा भएको भेटमा अध्यक्ष प्रचण्डले आरोही पूर्जाको साहस र अनुभव सुनेर उहाँलाई थप सफलताका लागि हौसला प्रदान गर्दै विश्वका चमत्कारी र साहसिक सेलिब्रेटी बन्न सफल हुनुहोस् भन्दै बधाई दिएको प्रचण्डको सचिवालयले जनाएको छ। भेटमा प्रचण्डले साहसिक आरोही पूर्जाका हिमाल आरोहणका अनुभूतिबारे जिज्ञासा राख्दै आरोहीले बिहोरेका समस्या र तिनका समाधानका बारेमा पनि जिज्ञासा राख्नु भएको थियो। भेटमा पूर्जाले आफूले देशका लागि अझै यस्तै अन्य कीर्तिमान कायम गर्ने कार्यहरू गरी देशको नाम राख्ने बताउनुभयो। सडकको विषयलाई लिएर सर्लाहीको ईश्वरपुर नगरपालिकामा भएको झडपमा प्रतिनिधि सभा सदस्य प्रमोद शाह घाइते हुनुभएको छ। नगरपालिकाको वडा नम्बर 6 बयलबास बजारमा सडकको विषयमा विवाद भएर दुई पक्षबीच झडप हुँदा सांसद शाह घाइते भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता माधव प्रसाद बुढाथोकीले जानकारी दिनुभयो। टाउकोमा चोट लागेका शाहलाई उपचारका लागि काठमाडौँ पठाइएको छ। बैलवास बजारमा सडक विस्तार गर्ने क्रममा केही दिन अघि फुल जोर युवा क्लबको भवन भत्काइएको थियो। स्थानीय युवाले क्लबको भवन सोही ठाउँमा बनाउनु पर्ने भनिरहँदा सांसद शाहले अर्को ठाउँमा बनाउनु पर्ने बताएपछि दुई पक्षबीच विवाद भएको हो। सोही विवादका क्रममा झडप भएको प्रहरीको भनाइ छ। घटनाको विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा सुशासन स्थापना र विकास गर्ने पार्टी एमाले नै भएको दावी गर्नुभएको छ। उदयपुरको सदरमुकाम गाईघाटको लोकतान्त्रिक चोकमा एमाले आयोजना गरेको कार्यक्रममा उहाँले भन्नुभयो, एमाले हिजो पनि देश र जनताको विकास तथा सुशासन स्थापना गर्न प्रतिबद्ध थियो र आज पनि अन्य पार्टीभन्दा बढी प्रतिबद्ध छ, उहाँको भनाइ छ। अहिले वर्तमान पाँच दलको संयुक्त सरकार उल्टो दिशातिर चलिरहेका कारण देश अस्थिरतातिर गइरहेको आरोप समेत अध्यक्ष ओलीको थियो। एमाले देशमा गरिबी हटाउन, सडक, भौतिक संरचना निर्माणको काम, लोक कल्याणकारी कामका लागि देशको अन्य राजनीतिक दलहरूभन्दा दुई चार कदम अगाडि रहेको दावी गर्दै उहाँले अन्य राजनीतिक दल देश विकासको काम गर्न र सुशासन स्थापनामा असफल भएको आरोप लगाउनुभयो। आफ्नो नेतृत्वमा बहुमतको सरकार रहेका बेला आफ्नै पार्टीका केही स्वार्थी नेता र अन्य पार्टीले आफूले राम्रो काम गरिरहेका कारण सरकार ढाल्ने काम गरेर विकास गर्न नदिएको अध्यक्ष ओलीले गुनासो गर्नुभयो। उहाँले आउँदो चुनावमा एमाले निर्वाचित भएपछि पार्टीले देश विकासलाई निरन्तरता दिने पनि बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेकपा एमाले माओवादीसँगको एकीकरणपछि सकिएको दावी गर्नुभयो। काठमाडौँमा आयोजित नेकपा समाजवादी निकट समाजवादी प्रेस संगठन नेपालको केन्द्रीय कमिटी प्रथम विस्तारित बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका खनालले यस्तो बताउनु भएको हो। उहाँले नेकपा एमाले भनेको इतिहास भएको भन्दै अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा रहेको पार्टी दक्षिणपन्थी अवसरवादको गुट भएको आरोप लगाउनुभयो। पूर्व प्रधानमन्त्री खनालले नयाँ गुटले अहिले पनि देशभर नेकपा एमाले हौं भनेर भ्रम छर्ने काम गरेको पनि बताउनुभयो। उहाँले नेकपा एमालेमा रहेका नेता र कार्यकर्तालाई जनताको साथ दिइरहेको पार्टी नेकपा एकीकृत समाजवादीमा आउन पनि आग्रह गर्नुभयो। उहाँले नेकपा एमाले आगामी चुनावमा 2/3 सिट नभएर 2-3 सिट मात्र ल्याउने दावी समेत गर्नुभएको छ। लुम्बिनी प्रदेश सरकारको नेतृत्व आलोपालो गर्ने भद्र सहमति कार्यान्वयन गर्न नेपाली कंग्रेसले माग गरेको छ। प्रदेशसभा संसदीय दलको बैठकले सर्वसम्मत निर्णय गरी कंग्रेसले नेतृत्व पाउनुपर्ने भद्र सहमति कार्यान्वयनका लागि पार्टी सभापति शेरबहादुर देउवा समक्ष डेलिगेसन जाने निर्णय गरेको हो। गत साउन 27मा शङ्कर पोखरेल नेतृत्वको सरकार विस्थापित गरेर माओवादी केन्द्रका सांसद कुलप्रसाद केसीलाई मुख्यमन्त्री बनाउँदा नेपाली कंग्रेससँग 8 महिना आलोपालो सरकारको नेतृत्व गर्ने भद्र सहमति भएको थियो। तर सहमति अनुसार सरकारको नेतृत्व परिवर्तन नभएपछि कंग्रेस संसदीय दलको बैठकले नेतृत्व लिन केन्द्रीय नेतृत्वसँग अनुरोध गर्ने सर्वसम्मत निर्णय गरेको नेपाली कंग्रेसका प्रमुख सचेतक फखरुद्दिन खानले बताउनु भएको छ। नेपाली कंग्रेसका संसदीय दलका नेता वीरेन्द्र कनौडियाले गठबन्धन सरकार बन्दा माओवादी केन्द्रले फागुन 2 गते जनयुद्ध दिवस मनाएर सत्ता हस्तान्तरण गर्ने सहमति जनाए पनि कार्यान्वयन नभएको बताउनुभयो। कपिलवस्तुको बाणगंगा जितपुरमा सञ्चालित कपिलवस्तु महोत्सवमा बाल उद्यानको डुङ्गा पिङ दुर्घटना हुँदा 14 जना घाइते भएका छन्। महोत्सवमा गएका दर्शकहरू सवार पिङ शुक्रबार साँझ भाँचिएर दुर्घटना हुँदा 3 जना गम्भीर घाइते भएका हुन्। गम्भीर घाइते हुनेमा बाणगंगा नगरपालिका 1 का अर्जुन छेत्री, सृजना थारू र कपिलवस्तु नगरपालिका 9 की आकृति खनाल रहेका छन्। उनीहरूको बुटवल स्थित एक निजी अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रवक्ता प्रहरी नायब उपरीक्षक धर्मराज भण्डारीले बताउनुभयो। घाइतेमध्ये 4 जना सामान्य उपचारपछि घर फर्किएको र 7 जनाको कपिलवस्तुमै उपचार भइरहेको प्रहरीले जनाएको छ। निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चीन सरकारले नेपाल सरकारलाई हस्तान्तरण गर्दैछ। चिनिया विदेश मन्त्री वाङ यी नेपाल भ्रमणमा रहेका बेला प्रधानमन्त्री शेरबहादुर देउवालाई साँचो हस्तान्तरण गर्न लाग्नु भएको छ। विदेश मन्त्री वाङ यीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको मुख्य निर्माणका काम र उपकरण जडान सफलतापूर्वक सम्पन्न भएको उपलक्ष्यमा प्रधानमन्त्री देउवालाई प्रधानमन्त्री कार्यालयमा साँचो हस्तान्तरण गर्न लागेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका आयोजना प्रमुख विनेश मुनानकर्मीले जानकारी दिनुभएको छ। त्यही समयमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा निर्माण कम्पनी CAMCEलाई पर्यटन मन्त्री प्रेमबहादुर आलेले कदरपत्र हस्तान्तरण गर्ने उहाँले बताउनुभयो। अहिलेसम्म विमानस्थलको 93% काम सकिएको छ। विमानस्थल निर्माणको बाँकी रहेको 7% काममा डेकोरेसन, फिनिसिङ लगायतका काम रहेको उहाँले जानकारी दिनुभयो। विमानस्थलको रनवे, विमानस्थल parking, taxi parking, apron, hangar, terminal भवन, ट्रान्सफर्मर लगायतका 14वटा भवनको निर्माणको काम यसअघि नै सकिएको जनाइएको छ। आज देशका पहाडी भेगमा सुक्खा हावा चल्ने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। दिउँसो गर्मीले जमिन तातेको हुनाले बेलुकातिर सुक्खा हावा चल्ने सम्भावना रहेको मौसमविद वरुण पौडेलले बताउनुभयो। उहाँका अनुसार पानी पर्ने सम्भावना पनि रहेको छैन। आज विशेष गरी प्रदेश 1 र बागमती प्रदेशका केही ठाउँमा खण्ड खण्ड रूपमा हावा चल्नेछ। खण्ड खण्ड रूपमा हावा चल्नु भनेको कतै हावा चल्दा नजिकै अर्को कुनै ठाउँमा चल्दैन भनिएको हो। तर ठूलो हावाहुरी चल्ने सम्भावना भने छैन। प्री मनसुनको समयमा बेलुकातिर हावाहुरी, मेघ गर्जन र चट्याङसहित पानी पर्ने गरेको भए पनि आज बेलुका भने सुक्खा हावा मात्र चल्ने उहाँले बताउनुभयो। दाङमा पानीमा डुबेर 2 जनाको मृत्यु भएको छ। घोराही उपमहानगरपालिका 2 बलरामपुरका 50 वर्षीय जितबहादुर चौधरीको नुहाउने क्रममा तलाउमा डुबेर मृत्यु भएको हो। बिहिबार साँझ भैँसीलाई पानी खुवाउन गएका चौधरी तलाउ छेउमा नुहाउने क्रममा पानीमा डुबेर बेपत्ता भएका थिए। लगत्तै प्रहरी र स्थानीयले उनको खोजी गरे पनि फेला पार्न सकेका थिएनन्। जिल्ला प्रहरी कार्यालय दाङबाट गएको टोलीले खोजी गर्दा शुक्रबार बिहान तलाउको किनारमा चौधरीको शव फेला परेको प्रहरी प्रवक्ता डीएसपी मुकुन्द रिजालले बताउनुभयो। त्यस्तै राप्ती गाउँपालिका 1 माथिल्लो भालुबाङको राप्ती नदीमा नुहाउने क्रममा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा अर्घखाँची सीतगङ्गा नगरपालिका 8 लापे बस्ने 30 वर्षीय शुक्रराज घरती मगर रहेका छन्। नदीमा नुहाउने क्रममा पानीमा डुबेर उनको मृत्यु भएको प्रहरी प्रवक्ता डीएसपी रिजालले बताउनुभयो। सञ्चारिका समूह नेपालको 8औं महाधिवेशनबाट अध्यक्षमा विमला तुम्खेवा विजयी हुनुभएको छ। गैराती घोषणा भएको मतपरिणाम अनुसार तुम्खेवाले कमला पन्थीलाई 2 मतले पराजित गर्दै विजयी हुनुभएको हो। विमलाले 85 मत ल्याउनुभयो भने उहाँसँग पराजित हुने कमला पन्थीले 83 मत प्राप्त गर्नुभएको छ। त्यस्तै उपाध्यक्षमा पवित्रा सुनार, महासचिवमा बसन्ती वास्तोला, सचिवमा दुर्गा कार्की र कोषाध्यक्षमा उर्वशी बस्न्यात विजयी हुनुभएको छ। उपाध्यक्षमा पवित्राले गीता कुमारी मैनालीलाई पराजित गर्नुभयो भने महासचिवमा बसन्तीले यशोदा अधिकारीलाई पराजित गर्नुभयो। त्यस्तै सचिवमा दुर्गाले पवन वर्षा शाहलाई पराजित गर्नुभयो। कोषाध्यक्षमा उर्वशीले कीर्ति भट्टराईलाई पराजित गर्नुभएको हो। महाधिवेशनबाट सदस्यहरूमा 8 जना विजयी भएका छन्। सदस्यमा सलोजा दाहाल, पार्वता चौधरी, सजना तामाङ, बुबुना राई, मन्जिमा ढकाल, लोकसरी कुँवर, पवित्रा मुडभरी र राधा खनाल विजयी हुनुभएको जनाइएको छ। अफगानिस्तानमा छात्रालाई विद्यालय जान दिने निर्णय रद्द भएको प्रति अमेरिकाले असन्तुष्ट व्यक्त गरेको छ। छात्रालाई विद्यालय जानबाट रोक लगाउनु गलत भएको भन्दै अमेरिकाले तालिबानसँग हुने भनिएका सबै बैठक रद्द गरेको बीबीसीले जनाएको छ। अमेरिकी विदेश सचिव एन्टोनी ब्लिङ्कनले इस्लामिक शासनले छात्रालाई विद्यालय जानबाट वञ्चित गराएकोमा आलोचना गर्दै शिक्षा सबैको अधिकार भएको बताएका छन्। तालिबान सरकारले छात्रालाई विद्यालय जान रोक लगाएपछि स्कुल जाने तयारीमा रहेका छात्रा घरमै बस्न बाध्य भएका छन्। अफगानिस्तानमा तालिबान सरकार गठन भएपछि महिला अधिकार खोसिएको भन्दै अधिकारवादीले निरन्तर आवाज उठाउँदै आएका छन्। दबावका कारण तालिबान सरकारले छात्रालाई अध्ययन, अध्यापन, रोजगारी लगायतका काम गर्न दिने निर्णय गरेको भए पनि फेरि अहिले निर्णय बदलेर विद्यालय जानबाट रोक लगाइएको हो। तालिबानको यो निर्णयप्रति संयुक्त राष्ट्र सङ्घले समेत आपत्ति जनाएको छ। युक्रेनी सहर मारियोपोलमा रुसले गरेको गोलाबारीमा परी 300 जनाको ज्यान गएको छ। घेराबन्दीमा रहेको युक्रेनी सहर मारियोपोलमा रुसले गरेको गोलाबारीमा परी आश्रय लिई बसेका झन्डै 300 जनाको ज्यान गएको हो। रुसी आक्रमणबाट जोगिन नागरिक मारियोपोलमा रहेको थिएटरको अन्डरग्राउन्डमा आश्रय लिएर बसेका थिए। रुसले थिएटरलाई निशाना बनाएर गोलाबारी गरेका बेला झन्डै 600 नागरिक अन्डरग्राउन्ड आश्रयस्थल लिएर बसेको मारियोपोलका मेयरका सल्लाहकार पेत्र एन्द्रयुचेन्कोले बताएको बीबीसीले जनाएको छ। रुसले मारियोपोलको थिएटरमा मार्च 16मा पनि गोलाबारी गरेको थियो। रुसले गएको फेब्रुअरी 24देखि युक्रेनमाथि आक्रमण गर्दै आएको छ। मारियोपोलको थिएटरमा भएको आक्रमण अहिलेसम्म जानकारीमा आएका घटनामध्ये सबै ठाउँमा रुसी आक्रमणका कारण सबैभन्दा धेरै मानिसको ज्यान गएको घटना हो। रुसी सैनिकको घेराबन्दीमा रहेको मारियोपोल सहरको धेरै ठाउँमा सञ्चार सेवा बन्द भएको जनाइएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेले एक दिवसीय अन्तर्राष्ट्रिय ओडिआई क्रिकेटमा 50 विकेट पुरा गरेका छन्। शनिबार किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा पपुवा न्युगिनी विरुद्ध एक विकेट लिएपछि सन्दीपले एक दिवसीय अन्तर्राष्ट्रियमा 50 विकेटको कोसेढुङ्गा पार गरेका हुन्। सन् 2018मा एक दिवसीय मान्यता पाए यता खेलेका 22 खेलमध्ये 21 इनिङ्समा सन्दीपले 50 विकेट पुरा गरेका हुन्। 21 मध्ये 2 खेलमा मात्र सन्दीप विकेटविहीन रहेका थिए। आइपिएल सहित विश्वका लगभग सबै फ्रेन्चाइज क्रिकेट खेलेका नेपाली ग्लोबल स्टार सन्दीपले 2020 को फेब्रुअरी 12मा अमेरिका विरुद्ध एक दिवसीय अन्तर्राष्ट्रियमा करियरको उत्कृष्ट बलिङ गरेका थिए। विश्वकप लिग 2 अन्तर्गतको सो खेलमा उनले 6 ओभर बलिङ गरी 1 मेडन राख्दै 16 रन खर्चेर 6 विकेट लिएको जनाइएको छ। एक दिवसीयमा सर्वाधिक छिटो 50 विकेट पुरा गर्ने विश्वकै दोस्रो बलर बनेका छन्। उनीभन्दा अगाडि श्रीलङ्काका अजन्था मेन्डिसले 19 इनिङ्समा 50 विकेट पुरा गरेका थिए। टी20 अन्तर्राष्ट्रियमा भने उनले अघिल्लो महिना 50 विकेट पुरा गरेका हुन्। ओमानमा भएको 4 देशीय श्रृङ्खला अन्तर्गत फागुन 2 गते आयरल्यान्डसँगको खेलमा उनले टी20 करियरको 50औं विकेट लिएको जनाइएको छ। टी20 अन्तर्राष्ट्रियमा उनको 62 विकेट पुगिसकेको छ। र दिपेन्द्र सिंह ऐरीले नेपालका लागि ओडिआई क्रिकेटमा पहिलो शतक प्रहार गरेका छन्। पपुवा न्युगिनी विरुद्ध टियु मैदानमा शनिबार भएको खेलमा शतक पुरा गरेका दिपेन्द्र नेपालका लागि शतक हान्ने तेस्रो खेलाडी हुन्। यसअघि सन् 2021मा पारस खड्काले युएई विरुद्धको पहिलो शतक प्रहार गरेका थिए भने पिएनजी विरुद्ध शुक्रबार भएको खेलमा रोहित पौडेलले टियु मैदानमै शतक बनाएका हुन्। दिपेन्द्रले 47औं ओभरको तेस्रो बलमा शतक बनाएका हुन्। 136 बल 6 चौकाको मद्दतमा उनले शतक पुरा गरेका हुन्। शतक पुरा गरेपछि अर्को ओभरमा दिपेन्द्र आउट भए। उनले 140 बल खेल्दै 7 चौकाको मद्दतमा 105 रन बनाएका थिए। अवस्था दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।